नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम राजनीतिमा। राजनीतिको आजको यस श्रृङ्खलामा हामी नेकपा माओवादी केन्द्रका वरिष्ठ नेता तथा पूर्व गृह, परराष्ट्र तथा स्थानीय विकास मन्त्री नारायण काजी श्रेष्ठज्यूको निवासमा आइपुगेका छौँ र आजको संवादमा उहाँलाई जोड्नुभन्दा अघि उहाँको गोर्खादेखि यहाँसम्मको राजनीतिको विषयमा तयार पारेको एउटा छोटो रिपोर्ट यहाँलाई प्रस्तुत गर्छौँ। त्यसपछि उहाँसँगको संवादमा यहाँलाई जोड्नेछौँ। नेकपा माओवादी केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठको जन्म विक्रम सम्वत 2017 साल कार्तिक 2 गते गोर्खा जिल्लाको जौबारीमा भएको हो। 15 वर्षको उमेरदेखि विद्यार्थी आन्दोलन मार्फत राजनीतिमा होमिनुभएका श्रेष्ठ 16 वर्षकै उमेरमा राजनीतिक व्यवस्थाको विरुद्धमा आन्दोलनमा रहेकै बेला जेल पर्नुभयो। विभिन्न समयमा भएका राजनीतिक आन्दोलनमा सक्रिय सहभागिता जनाउनुभएका र नेपाली राजनीतिलाई नजिकबाट निहाल्नुभएका राजनीतिज्ञ श्रेष्ठले राजनीति र राजनीति गर्ने व्यक्ति सफा नभएसम्म देशले निकास नपाउने कुरा बारम्बार दोहोर्याइरहनु भएको छ। जनप्रशासन र अर्थशास्त्रमा स्नातकोत्तर गर्नुभएका श्रेष्ठले उपप्रधान, गृह, परराष्ट्र र स्थानीय विकास मन्त्रालयको जिम्मेवारी सम्हालिसक्नु भएको छ। आफूलाई सामाजिक राजनीतिक परिवर्तनकारी भन्न रुचाउने श्रेष्ठ राजनीतिलाई पेसा होइन सेवा बनाउनु पर्छ भन्ने कुरामा जोड दिनुहुन्छ। श्रेष्ठज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले कसरी राजनीतिलाई बुझिराख्नु भएको छ? देशमा विद्यमान राजनीतिले अहिले निकास देला कि नदेला, के लाग्छ यहाँलाई?
राजनीति वास्तवमा जनताको सेवा गर्ने, समाजको परिवर्तन गर्ने साधन हो र हुनुपर्छ। तर अहिलेसम्म पनि यत्रो ठुलो बलिदान पछाडिको परिवर्तनपछि पनि जनताले राजनीतिलाई त्यस रूपमा बुझ्न त्यति पाइराखेका छैनन् र अहिले पनि राजनीति भनेको कुर्सीको फोहोरी खेल्नै हो कि भन्ने नै अहिले अनुभूति जनताको छ। त्यस कारण मुख्य कुरा के हो भने राजनीतिमा सत्ता चाहिन्छ, किन सत्ता मार्फत परिवर्तन गर्नुपर्छ, तर सत्ता चाहिँ आफ्नो लागि, आफ्नो स्वार्थका लागि होइन भन्ने जो एउटा मानसिकता छ, त्यो मानसिकता अहिले ठुलो समस्या हो। त्यस कारण राजनीतिलाई नै परिवर्तन गर्नुपर्ने, देश देशलाई परिवर्तन गर्नको लागि राजनीतिक प्रणालीको मात्रै कुरा होइन, राजनीतिक मूल्य मान्यता र संस्कृतिमा नै परिवर्तन गर्नुपर्ने आवश्यकता छ। त्यसैले त म के भनिराखेको छु अहिले भने राजनीतिलाई नै सफा गर्नुपर्छ। त्यहाँदेखि clean politics change the country भनिराखेको छु। राजनीतिलाई सफा नगरिकन अहिलेको परिवर्तनको अनुभूति जनताको तहसम्म पुर्याउन सकिन्न।
तपाईँले भने जस्तै सफा राजनीतिज्ञ नै आउनुपर्छ, सफा राजनीति नै गर्नुपर्छ भनेर 2004 सालदेखिको राजनीतिक घटनाक्रमले थुप्रै व्यवस्थाहरू परिवर्तन गर्दा पनि सफा भएन राजनीति, यही जनताको चिन्ता छ। सफा नहुनुको कारण के बुझ्नु भएको छ यहाँले?
अनि एउटा कुरो त के भने राजनीतिक प्रणालीको पनि त्यसमा हात त निश्चितै छ, नत्र भने राजनीतिक प्रणालीमा परिवर्तनका निम्ति जनताको प्रत्यक्ष सहभागिता सत्तामा हुने र अधिकार पनि जनताको हुने राजनीतिक प्रणालीको खोजीका निम्ति यत्रो सङ्घर्ष हुने थिएन। राजनीतिक प्रणालीमा हुने परिवर्तनले पनि त्यसमा चाहिँ सकारात्मक भूमिका खेल्छ नै, किनभने जनताले जति आफ्ना प्रतिनिधिहरू छान्दै जान्छन्, खराबलाई चाहिँ हटाउँदै जाने पनि जनताको अधिकार हुन्छ। त्यस कारणले राजनीतिक प्रणाली मा आएको परिवर्तनले त्यो दिशातिर लैजानु पर्ने हो। तर हाम्रो ठुलो समस्या के हो भने पोलिटिकल राजनीतिक नेतृत्वको जो टिम छ, त्यो राजनीतिक नेतृत्वको टिमले चाहिँ आफूलाई रूपान्तरण गर्न सकेका छैनन्। जेल बस्दैमा अनि त्यसपछि चाहिँ अरू केही चाहिँ सङ्घर्ष पहिला गर्दैमा होइन, निष्ठाको राजनीति, मूल्यको राजनीति होइन हुँदैन रहेछ होइन। त्यस कारण हाम्रो चाहिँ मुख्य समस्या के हो भने राजनीतिक पार्टीको नेतृत्वले, सबै पार्टीको भन्छु म, कुनै एउटा पार्टीलाई मात्रै म भन्दिनँ, सबै पार्टीको राजनीतिक नेतृत्व जो समकालीन राजनीतिक नेतृत्व टिम छ, उनीहरूले चाहिँ आफ्नो यत्रो सङ्घर्षको साँच्चै अनुभूति, परिवर्तनको अनुभूति, सङ्घर्षपछिको परिवर्तनको अनुभूति जनतालाई गराउने हो भने आफूलाई नै परिवर्तन गराउनुपर्छ। समस्या चाहिँ आफूलाई परिवर्तन नगर्ने, अरूलाई मात्रै परिवर्तन गर्ने, राजनीतिक प्रणालीमा परिवर्तन गर्ने, तर राजनीतिक प्रणालीका वाहक नेताहरू होइन लाई चाहिँ परिवर्तन आफैले नगर्ने र त्यो नेतृत्वलाई पनि ठिक ठाउँमा ल्याउन जनताको पनि त्यो स्तरको भूमिका नभएको कारणले अहिले राजनीतिमा यस प्रकारको समस्या देखा परेको छ।
जस्तो कि हरेक पार्टीका आफ्नै एजेन्डा छन् राष्ट्रको विकासलाई लिएर, राष्ट्रको सहमति, सुशासन, अमन चयनलाई लिएर, तर हरेक राष्ट्रको एउटा हामी जस्तो विकास हुँदै गएको राष्ट्रको एउटा लक्ष्य हुन्छ, यति वर्षमा हामी यहाँसम्म पुग्नेछौँ, हाम्रा साझा एजेन्डा यहीँ भनेर सबै दलका नेताहरूका साझा एजेन्डा हुनुपर्छ, राष्ट्रिय एजेन्डा। हाम्रो देशमा त्यसका लागि पहल भएन, छुट्टा छुट्टै पार्टीका व्यक्तिका एजेन्डाहरू बढी भए तर राष्ट्रिय एजेन्डा छैनन्, किन होला?
यो समस्या तपाईँले जो उठाउनु भएको छ यो सही नै हो। हाम्रो देशको अहिलेको यो विकासको अग्रगतिको जुन चाहिँ फड्को हान्नुपर्ने आवश्यकता हो त्यसलाई पक्रन नसक्नु र यत्रो सुन्दर र सम्भावनायुक्त देश हुँदाहुँदै पनि पिछडेको अवस्थामा हुनुका मेरो विचारमा तीन मुख्य कारण छन्।
हजुर,
एउटा चाहिँ बाह्य शक्ति केन्द्रमुखी प्रवृत्ति, आफ्नो देशको बारेमा आफैले फैसला गर्ने क्षमता प्रदर्शन राजनीतिक पार्टीका नेताहरूले, राजनीतिक पार्टीहरूले, सरकारहरूले प्रदर्शन नगर्दासम्म आफ्नो देशको विकासलाई प्राथमिकता क्रमका आधारमा अगाडि बढाउन सक्दैन।
हो,
हाम्रो एउटा मुख्य समस्या त्यो हो। दोस्रो समस्या चाहिँ हाम्रो के हो भन्नुहोला भने चरम चाहिँ भ्रष्टीकरणको समस्या। हर क्षेत्रमा भ्रष्टीकरण, आर्थिक भ्रष्टाचार चरम छ। त्यो मात्रै होइन, मूल्य मान्यताको ह्रास छ, अत्यधिक पार्टीकरण छ हर ठाउँमा, हस्पिटलमा पार्टीकरण होइन, शिक्षालय विश्वविद्यालयमा पार्टीकरण, हरेक ठाउँमा पार्टीकरणको समस्या छ। अत्यधिक मतलब राजनीतिकरण भन्दा भने पार्टीकरणको समस्या यो छ। त्यसमा यो भ्रष्टीकरण अन्तर्गत नै पर्ने हो। यो भ्रष्टीकरण भनेको आर्थिक भ्रष्टाचार मात्रै कुरा होइन, मूल्य मान्यतामा ह्रास, डबल स्ट्यान्डर्ड होइन, र चाहिँ यो प्रकारको चाहिँ अत्यधिक पार्टीकरणको जो छ, हरेक मान्छे चाहिँ अहिले चाहिँ समाजमा बौद्धिक आलोचनात्मक चेत भएको सचेत मान्छे पाउन गाह्रो भइसक्यो। हरेक मान्छे पढे लेखाका भन्ने मान्छे, सचेत भन्ने मान्छेहरू पनि कुनै न कुनै पार्टीको वकिल भएका छन्। हरेक मान्छेहरू चाहिँ वकिलका रूपमा परिणत भएका छन् होइन। अनि दोस्रो त्यो भ्रष्टीकरणको समस्या, तेस्रो चाहिँ राजनीतिक अस्थिरताको समस्या होइन। राजनीतिक अस्थिरता चाहिँ अब होइन, यो 9-9 महिनामा सरकार फेरिन्छ, कुन प्लानले के गर्ने होइन भन्ने चाहिँ ठुलो छ। त्यो राजनीतिक अस्थिरताको निम्ति दुईटै कुरा हामीले हल गर्नुपर्छ। एउटा चाहिँ सिस्टममा हल गर्नुपर्छ होइन। सिस्टम चाहिँ यस्तो छ कि हामीले चाहिँ एउटा स्थिर सरकारै निर्माण गर्न सक्दैन नयाँ संविधान पछाडि पनि। त्यसैले हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भयो भने चाहिँ स्थिर सरकार हुन्छ, त्यसै कारणले भने हो। अर्को कुरा चाहिँ राजनीतिक नेतृत्वको, राजनीतिक तहको सांस्कृतिक स्तर हुन्छ नि, कल्चरल लेभल, त्यो धेरै न्यून छ। त्यसले गर्दाखेरि जसरी हुन्छ सरकारमा पुग्ने, सत्ता लोलुपता चरम छ, त्यसले गर्दा अस्थिरता पैदा छ। यी तिनवटा मेजर समस्या हुन्, बाह्य शक्ति केन्द्रमुखी प्रवृत्ति, राजनीतिक अस्थिरता र चरम भ्रष्टीकरण। यो तिनवटा समस्या हुँदाहुँदै पनि हामीले अगाडि बढ्नको लागि मैले के भन्छु भने यो तिनवटालाई चाहिँ समाधान गर्ने ढङ्गले जानुपर्छ। तर अहिले तपाईँले राष्ट्रिय सहमतिको कुराकानी गर्नुभयो भने न्यूनतम मुद्दाहरूमा दुईटा कुरामा राष्ट्रिय सहमति हुनैपर्छ, त्यसो भएन भने सकिन्न अगाडि बढ्न। एउटा चाहिँ राष्ट्रिय सुरक्षा नीति र त्यस अन्तर्गतको परराष्ट्र नीतिको बारेमा पनि एउटा राष्ट्रिय सहमति हुनपर्छ। अब हाम्रो त सरकार आयो भने फरक फरक, अर्का अर्का पार्टीले फरक फरक, पार्टीका भने नेताहरूले फरक फरक कुरा गरेर यो देशलाई चाहिँ सम्हाल्न सकिन्छ? यत्रो भूराजनीतिक परिवेशको स्थितिमा छौँ हामी, जुन भूराजनीतिक परिवेशमा हामी छौँ, यस्तो स्थितिमा असाध्यै सुविचारित कूटनीतिक पहल कदमी आवश्यकता हुन्छ यो देशलाई बचाएर यो देशलाई समृद्धिको दिशातिर लैजानको निम्ति। त्यसको अवसर पनि छ, तर त्यो अवसरलाई पक्रनका निम्ति हामीले कूटनीतिक श्रेष्ठता चाहिँ देखाउन सक्नुपर्छ। त्यो देखाउनलाई परराष्ट्र नीतिमा त एउटा आम सहमति हुनु पर्यो र दोस्रो सहमति के हुनुपर्छ भने आर्थिक विकासको दिशामा कसरी अगाडि बढ्ने भनेर मूलभूत मुद्दाहरूमा होइन, जलस्रोत प्राथमिकता कति हो हाम्रो, कुन प्रकारको जलस्रोतलाई हो होइन, कृषिको कति हो, यो पूर्वाधार विकासको कति हो होइन, यो सञ्चारको कति हो होइन, कृषिको कति हो, पर्यटनको कति हुन्छ नि, मूलभूत मुद्दाहरूमा कसरी हामी अगाडि लैजाने हो भन्ने बारेमा चाहिँ आर्थिक विकासको मूलभूत पक्षहरूमा पनि न्यूनतम आधा सहमति चाहिँ हुन जरुरी छ। त्यो अहिले जति भने पनि भन्दै गयो, तर कोही गम्भीर छैन, इमान्दार छैन, समस्या त्यहाँनिर।
तपाईँ आफै पनि परराष्ट्र मन्त्री हुनुभयो, अहिले जनताको एउटा गुनासो सार्वजनिक सञ्जालतिर पनि छ, नेपालका नेताहरू लम्पसारवादमा चाहिँ अगाडि बढे भन्ने कुरा। तपाईँ आफै परराष्ट्र मन्त्री हुँदाखेरि के पाउनुभयो? अहिले तपाईँले भने जस्तो आफ्नो देशको बारेमा आफै निर्णय गर्न सक्ने क्षमता पनि नेताहरू राख्दैनन् भन्ने कुरा, यसको कारण के बुझ्नु भएको छ? प्रलोभन देखाइन्छ?
मैले तपाईँलाई नै भने, आफैले भने पहिला नै नेपालको मुख्य समस्या त्यो हो अझै पनि भनेर। त्यो केही मेरो आफ्नो अनुभव के रह्यो भने त्यस्तो खालको चाहिँ प्रवृत्ति नेपालको राजनीतिक पार्टीहरू र नेताहरूमा छ, सरकारमा हुँदाखेरि पनि हुन्छ।
आफ्नो अनुभव कस्तो रह्यो तपाईँ परराष्ट्र मन्त्री हुँदा?
म त त्यस्तो परराष्ट्र मन्त्री परेँ जसले बाहिर जे शब्द जे अडान राखेँ, परराष्ट्र मन्त्री हुँदा त्यही शब्द त्यही अडान राखि नै रहेँ, होइन। तर मैले आफैले अनुभूति गरेको कुरा नि आफ्नो देशको होइन पक्षमा अडान लिँदाखेरि डराउने, होइन, अर्काले केही गरिदिन्छ कि, मेरो सरकार हटाइदिन्छ कि भने जस्तो हुने। त्यस कारण यस्तो खालको छ। त्यस कारण दुईवटा कुरा छ यसमा। एउटा कुरा चाहिँ यो आफ्नो स्वार्थका निम्ति होइन विदेशीहरूलाई रिझाउने प्रवृत्ति, अर्को चाहिँ त्यही आफ्नो स्वार्थका निम्ति चाहिँ भयभीत हुने प्रवृत्ति, कुण्ठित हुने प्रवृत्ति।
यदि हामीले रिझाउन छोडेर सिस्टमबाट एउटा सफा कूटनीतिक सम्बन्ध राख्ने हो भने के होला?
मैले आफ्नो देशको पक्षमा राम्रो हुन्छ गर्नु नै पर्छ। हामीले त अहिलेको विश्वमा हामीले आफ्नो देशको पक्षमा सही अडान लिन्छौँ भने कसैले केही गर्न सक्दैन।
डर के को रहेछ नेताहरूमा, के बुझ्नु भएको छ?
नेताहरूमा चाहिँ एउटा कुरा के भने आफ्नो देशले जुन सम्भावना बोकेको छ त्यो सम्भावनाप्रति प्रश्नै छैन, होइन, एउटा त त्यहाँ छ। दोस्रो कुरा चाहिँ के भने आफू आफ्नो जनताको बलमा होइन सरकारमा बस्ने हो, सरकार टिक्ने हो, र अहिले चाहिँ सरकार टिकेन भने पनि मेरो राष्ट्रलाई बचाउन सक्यो भनेदेखि सरकार भने त आइरहन्छ भन्ने कुराको चाहिँ बोध नहुनु र चाहिँ अर्काको चाहिँ हस्तक्षेपलाई स्वीकार गर्नु। यहाँ त हस्तक्षेप मात्रै स्वीकार गर्ने मात्रै होइन, कहिलेकाहीँ हस्तक्षेप आफूले आमन्त्रण गर्छ आफ्नो स्वार्थको लागि, कहिलेकाहीँ दबाबले स्वीकार गर्छ, कहिलेकाहीँ चाहिँ आफैले आमन्त्रण गर्छ, फल्नालाई यसो गरिदिनु पर्यो, फल्ना पार्टीलाई भनिदिनु पर्यो, तपाईँलाई मिलाइदिनु पर्यो, होइन।
आफै गर्ने कुरा अलिकति तपाईँकै पार्टीको नेतृत्वको सरकारको कुरा पनि गर्छु। एकातर्फ वीर गोर्खाली भनेर विश्वका शक्तिशाली राष्ट्रले नेपालीहरूलाई आफ्नो देशको सेनामा भर्ती गर्छन्, गोर्खा रेजिमेन्ट अन्तर्गत काम गरिरहेका छन्। अर्कोतर्फ त्यही भारतमा पनि 60,000 भन्दा बढी गोर्खा रेजिमेन्ट अन्तर्गत नेपालीहरूले भारतको सुरक्षा गरिरहेका छन्, भारतीय नेताको, भारतीय जनताको। तर भारतीय नेता आउँदाखेरि सुरक्षाको कारण देखाउँदैमा सबै बन्द गर्नुपर्ने, यो पनि तपाईँकै पार्टीको नेतृत्वको सरकारमा भयो, जनताको पनि ठुलो असन्तुष्टि रह्यो, होइन?
यो विषय मैले त्यति धेरै उता गरिनँ, तर मैले चाहिँ यो त्यतिखेरै सार्वजनिक रूपमा पनि मैले आफ्नो धारणा राखेका थिएँ। राष्ट्रिय बिदा दिनुपर्ने कुनै आवश्यकता थिएन, त्यसप्रति म सहमत रहिनँ, होइन, त्यो चाहिँ मलाई उपयुक्त लागेन। मैले त्यो कुरा नै त्यो बेलामा नै भनेको थिएँ। त्यसमाथि पनि अहिलेसम्म आउने ठेगान नभएको चीनका राष्ट्रपतिको बिदा पनि जोडेर दिनु त साह्रै अपरिपक्वता भयो, कूटनैतिक अपरिपक्वता भयो। त्यो कुराको मैले त्यतिखेरै सार्वजनिक रूपमा असहमति जनाएको थिएँ।
बिदा नदिएको भए रिसाउँथ्यो होला र प्रणब मुखर्जी?
रिसाउन पर्ने के कारण छ? हामीले राम्रो सद्भाव गर्ने, राम्रो सम्मान गर्ने हो, होइन। त्यो पनि राष्ट्रिय बिदाको घोषणा नगरिकन आउने दिन अघिल्लो साँझको क्याबिनेटले यहाँ भ्यालीमा चाहिँ ल है सरकारी कार्यालयहरू बिदा हुने स्वागत गरौँ भने भए पनि हुन्थ्यो। तर नेसनल होलिडे राष्ट्रिय बिदा दिनुपर्ने त कुनै आवश्यकता छैन। म त उनीहरू चाहिँ खुसी भयो भन्दा नि उनीहरू पनि भित्र भित्र लाज माने होला जस्तो लाग्छ, कुरो रहरै भयो बा भने होला जस्तो लाग्छ क्या। किन हामीले आफ्नो मूल्य मान्यतामा रहँदा अरूले हेप्छन् भनेर सोच्नुपर्ने आवश्यकतै छैन, अरू नाखुस हुनुपर्छ भन्ने सोच्ने आवश्यकतै छैन। म अघि भन्दै थिएँ तपाईँलाई कि हाम्रो देशको राष्ट्रिय सार्वभौमिकता र हितको पक्षमा अडान लिँदा अहिलेको दुनियाँमा कसैले हेप्न सक्दैन, कसैले हामीलाई बिगार्न सक्दैन। बिगार्न एकछिन खोज्यो भने पनि त्यो टिक्दैन। यो कुरा हामीले बुझ्न सक्नुपर्छ, होइन। अर्को कुरा हामीले आफ्नो राष्ट्रिय हितको पक्षमा अडान लिने, हाम्रो राष्ट्रिय सार्वभौमिकताको पक्षमा अडान लिने भनेको अरूको देशको विरुद्धमा त होइन नि।
होइन।
हामी जस्तो भनौँ न भारत अथवा चीन, भारतको मैले त बारम्बार भनेको छु, कुनै पनि सच्चा देशभक्त नेपाली भारत विरोधी हुनै सक्दैन। तर नेपालको राष्ट्रिय सार्वभौमिकता र हितको पक्षमा अडान लिनु त भारत विरोधी होइन नि, त्यो त हामीले अडान लिनै पर्छ नि। अनि हाम्रो राष्ट्रिय सार्वभौमिकता र हितलाई जति भारतले दखल दिएको छ हस्तक्षेप गरेर वा उत्पीडन गरेर शोषण गरेर, त्यति हदसम्म उसको विरोध गर्नु त हाम्रो नैसर्गिक कर्तव्य हो नि, जिम्मेवारी हो नि। तर हामी भारतसँग सम्बन्ध राम्रो बनाउन चाहन्छौँ।
हो, यसमै किन राष्ट्रिय स्पष्ट धारणा नभएको होला?
मैले लामो समयदेखि नेपालको राजनीतिक पार्टीहरूमा दिल्लीमुखी प्रवृत्ति बढी छ।
व्यक्तिवादी बढी भयो होइन?
एउटा त संस्कारगत पनि अब त्यो छ। यो चाहिँ कस्तो हुँदो रहेछ भने म एकचोटि यो संस्कार भने बडो ठुलो कुरा। 7 सालपछि चाहिँ मोहन शमशेरलाई फालियो, मोहन शमशेरलाई श्री 3बाट चाहिँ प्रधानमन्त्री भयो पहिलो सम्झौता अन्तर्गत। गणेश मान्जीले एकचोटि हामीलाई भन्नुहुन्थ्यो कि गणेश मान्जी र अर्को को एकजना मान्छे चाहिँ भेट्न गएर के सल्लाह गर्दै गयो भने यसपटक त अहिले के छ मोहनजी भनेर हात मिलाउने है भनेर गयो अरे क्या मोहन शमशेरलाई। त्यहाँ जाँदाखेरि त गणेश मान्जीसँग अर्को साथी त सरकार भनेर चाहिँ फेरि त्यो पुग्यो अरे।
पुरानै शैलीमा गए।
पुरानै संस्कारले पनि काम गरेको छ। अर्को कुरा त हाम्रो सम्भावनालाई बुझ्न नसक्नु होइन, हाम्रो राष्ट्रपतिको चाहिँ जुन भक्ति हो त्यो चाहिँ कमजोर हुनु होइन, निष्ठा कमजोर हुनु पनि हो।
अहिले जनताको
व्यक्ति सारमा भन्दा व्यक्तिगत स्वार्थहरूले काम गरे।
आम जनमानसमा एउटा राष्ट्रिय भावको चिन्तन पनि बढ्दो देखिन्छ दलका नेताहरूले गरेका गतिविधिबाट। तर एकातर्फ हामी सार्वभौम सम्पन्न राष्ट्रका स्वाभिमानी जनता बनिराख्ने, अर्कोतर्फ नुनदेखि सुनसम्मका कुराहरू हामीले जसलाई घुर्की लाउँछौँ उसैको देशबाट किनेर खानुपर्ने। हाम्रो देशमा थुप्रै उत्पादनको सम्भावना हुँदाहुँदै उत्पादनमा सरकार सक्रिय हुन सकेन, दलका नेताहरू सचेत हुन सकेनन्। अब हामी अहिलेको परिवेशमा जसरी अगाडि बढिरहेका छौँ कि साँच्चीकैको अर्थमा हामी स्वाभिमानी सार्वभौम सम्पन्न देशका जनता भन्न सुहाउँछ?
हेर्नुहोस्, हाम्रो पुर्खाले यो भारत उपनिवेश हुँदा अरू सारा विभिन्न ढङ्गले चाहिँ उपनिवेशमा जागिँदा होइन, हाम्रोभन्दा खतम चाहिँ औपनिवेशिक हालत चाहिँ चिनको थियो, अर्ध औपनिवेशिक थियो एकदम कडा रूपमा। नेपाल कहिले त्यस प्रकारको चाहिँ उपनिवेश भएन र हाम्रो पुर्खाहरूले जोगाए। अहिले पनि नेपाली जनताले आफूमा निहित सार्वभौमसत्ताको स्थापनाको निम्ति र नेपालको राष्ट्रिय सार्वभौमिकतालाई रक्षा गर्नको निम्ति धेरै ठुलो कुर्बानी गरेका छन्। नेपाली जनता त्यस अर्थमा महान छन्। तर जनतामा निहित सार्वभौमसत्ताको अभ्यास गर्न नेपालको राजनीतिक पार्टीका नेताहरूले, सरकारले दैनिक दैनिक रूपमा त्यसको अभ्यास गर्नुपर्ने हुन्छ, जनताको तर्फबाट प्रतिनिधित्व गरेर। त्यसमा कमजोरी छ। त्यस कारण कमजोरी चाहिँ जनताले आफूमा निहित सार्वभौमसत्ताको दैनिक व्यवहारिक अभ्यास गर्ने जो जिम्मेवारी राजनीतिक पार्टीका नेता र सरकारहरूलाई दिएका छन् त्यसमा कमजोरी छ। त्यसले गर्दाखेरि हाम्रो राष्ट्रिय सार्वभौमिकताको पनि रक्षाको प्रश्न चाहिँ बेला बेलामा गम्भीर बन्ने गरेको छ। त्यसमा पनि खतराको चाहिँ बादलहरू मड्याउन थाल्ने स्थिति चाहिँ भइराखेको छ। त्यस कारणले चाहिँ राजनीतिक पार्टीका नेता र सरकारहरूको कमजोरीको कारणले गर्दाखेरि हाम्रो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनतामा बेला बेलामा समस्या देखा पर्ने गरेको छ र अहिले पनि हामी त्यसमा ढुक्क भएर बस्ने स्थिति छैन। त्यसको रक्षा गर्न लगातार चाहिँ सचेततापूर्वक भूमिका खेल्नुपर्ने आवश्यकता छ।
तपाईँ परराष्ट्र मन्त्री पनि हुनुभयो। अहिलेको परराष्ट्र परिवेशमा हेर्ने हो भने खास गरी नेपालको कूटनीतिक सम्बन्ध भनेकै चीन र भारत हो कि त्यसमा पनि स्पेसली भारत नै हो कि भन्ने कुरा पनि आम जनताको बुझाइमा छ, चर्चा त्यहाँ नै बढी हुन्छ। तर रेमिटेन्सबाट देश चलिरहँदा भारतभन्दा अन्य मुलुकबाट नै रेमिटेन्स नेपालभित्र भित्रिने हो, भारतमा गुजारामुखी काम गर्नेहरू मात्रै जान्छन्। यसको सन्दर्भमा विश्वका हरेक राष्ट्रमा जाने नागरिकको अभिभावक सरकार हुनुपर्छ भन्ने मान्यता हुन्छ। तर नेपाल सरकारले खाडी मुलुकमा मर्ने सयौं हजारौं युवाहरूको पनि कुनै लेखाजोखा गरेको छैन, अधिकारको कुरा गरेको छैन। अन्य देशमा जाने युवाहरूको कतिसम्म के कामसम्म कति गर्ने, उनीहरूको पारिश्रमिक कति हुने भन्ने कुनै मूल्य मान्यता निर्धारण कुनै पनि कन्ट्रीसँग गरेको देखिँदैन। यसमा किन परराष्ट्र मन्त्रालयको ध्यान नगएको होला?
होइन, अब हामी अहिले जुन भूराजनीतिक परिस्थितिमा छौँ त्यसले गर्दाखेरि हामीले चीन र भारत दुईटा हाम्रा नजिकका छिमेकी मुलुकहरूसँगको चाहिँ एउटा मैत्रीपूर्ण सम्बन्धलाई प्राथमिकता दिनु चाहिँ स्वाभाविक हुन्छ। त्यहीँबाट सुरुवात हुन्छ हाम्रो चाहिँ मैत्रीपूर्ण सम्बन्धको चाहिँ आधार। तर तपाईँले भने जस्तै हामीले अहिले चाहिँ यो खुला विश्वमा त्यसमाथि पनि हामीले चाहिँ दैनन्दिन होइन हजारौँ चाहिँ हाम्रा नेपाली दाजुभाइहरू दिदीबहिनीहरू पनि वैदेशिक रोजगारमा गइरहेका छन् र त्यो पनि चाहिँ यो अदक्ष मजदुरको रूपमा गइरहेका छन् भने त्यस्तो बेलामा सरकारले जुन प्रकारले जिम्मेवारी पुरा गर्नु पर्थ्यो त्यो जिम्मेवारी पुरा गर्ने कुरामा गम्भीरतापूर्वक ध्यान पुगेको छैन अझै भन्ने कुरा सत्य हो। म त हेर्नुहोस्, म पार्टीको अन्तर्राष्ट्रिय विभागको प्रमुख पनि हो। मैले चाहिँ अन्तर्राष्ट्रिय विभागको तर्फबाट चाहिँ बाहिर जाने सन्दर्भमा मैले प्राथमिकता दिएको चाहिँ खाडी मुलुकहरू र हाम्रो चाहिँ गन्तव्य मुलुक, श्रम गन्तव्य मुलुकहरू। म तिनवटा मुलुकहरू गएँ, मलेसिया गएँ, त्यसपछि कतार गएँ, त्यसपछि साउदी अरब गएँ। तिनटै देशहरूमा चाहिँ मैले विशेष त कतार र चाहिँ मलेसियामा त्यहाँको सरकारी अधिकारीहरूसँग हाम्रा श्रमिक दाजुभाइहरू बसेको कारखानामा गएँ, उनीहरू बसेको होस्टेलमा गएँ, होइन, हाम्रो राजदूतावासमा गएँ, उनीहरूका सरकारी अधिकारीहरूसँग गएँ, सबैसँग कुराकानी गरेँ। यति विकराल समस्या छ। त्यसपछि मैले सरकारलाई एउटा प्याकेज पनि प्रस्तुत गरेँ। त्यतिखेर सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। पछाडि पनि मैले चाहिँ त्यस प्रकारको चाहिँ प्रस्तुत गरि नै राखेको छु। जुन ढङ्गले गर्नुपर्ने हो त्यो त भएको छैन। हेर्नुहोस्, त्यसमा हामीले ध्यान आकर्षण गम्भीर रूपमा गरिराखेका छौँ। अहिले त हाम्रै नेतृत्वको सरकार छ, त्यहाँ पनि यो बारेमा अलिकति ध्यान दिनुपर्छ भन्ने कुरा नै म गरिराखेको छु। अब फेरि त्यसमा त एउटा हाम्रो कुरा के छ भने एउटा त हाम्रो दिशा गलत छ। मैले सरकार हुँदाखेरि एउटा प्रस्ताव राखेको थिएँ, अहिले तपाईँले सुन्नुहुन्छ नि यो वैदेशिक रोजगार प्रवर्धन बोर्ड भन्ने। मैले भने यो प्रवर्धन बोर्ड भनेर किन राखे? हाम्रो उद्देश्य नै प्रवर्धन गरिराख्ने हो र वैदेशिक रोजगार कि देशभित्र रोजगारी सिर्जना गर्ने हो। अहिले हामीले वैदेशिक रोजगारीमा मान्छे पठाउनु पर्ने छ, अदक्ष मजदुर पनि, त्यो हाम्रो बाध्यता हो। तर हाम्रो दिशा त के हुनुपर्छ भने देशभित्र रोजगारीको स्थिति सिर्जना गर्ने, त्यस प्रकारका युवाहरूलाई चाहिँ विदेशमा खाना लाउनकै निम्ति विदेश जानुपर्ने स्थितिको अन्त्य गर्ने, नियन्त्रण प्रवर्धन होइन, मैले भनेको थिएँ कि व्यवस्थापन भन, जतिखेरसम्म बाहिर जाने व्यवस्थापन त गर्नुपर्छ, तर प्रवर्धन भनेपछि त हाम्रो दिशा नै त्यो तय हुने भयो।
प्रवर्धन भन्दा नियन्त्रण हुनुपर्थ्यो भन्नु।
खालि बाहिर जाने इम्प्लोइमेन्टको चाहिँ फरेन इम्प्लोइमेन्ट चाहिँ बढाइरहने बढाइरहने भने जस्तो भयो। त्यसले पनि हाम्रो दिशा हामी कति चाहिँ गलत ढङ्गले निर्धारण गरिराखेका छौँ भन्ने कुरा बोध गराउँछ। र अहिले चाहिँ जो रेमिट्यान्सको स्थिति छ हेर्नुहोस्, कुनै पनि देशलाई को अर्थतन्त्र रेमिट्यान्सले धान्या छ नि त भनेर सोचियो र त्यसैमा आधारित हुने हो भने हामी सिद्धिनु बाहेक कुनै विकल्प हुँदैन। हेर्नुहोस्, अन्तत रेमिट्यान्सबाट अर्थतन्त्र धानेर अगाडि बढ्न सक्दैन। हेर्नुहोस्, यसले मद्दत गरिरहेको छ, त्यो कुरा सत्य हो।
सबैभन्दा देशको आर्थिक को मेरुदण्डकै रूपमा यहाँको पानीको स्रोतलाई, जलस्रोतलाई हेरिएको छ। तर केही समय अघि कुनै एउटा विद्युत कम्पनीको लागि सेयर खोल्दाखेरि त्यहाँ अनुमान गरे भन्दा कति धेरै सेयर आयो, कति धेरै रकम उठ्यो, यो सबैलाई थाहा छ। आजको दिनमा यदि सरकारले नेतृत्व गर्ने हो भने जनता त विद्युतमा लगानी गर्न तयार थिए नि, विदेशमा बनेका गैर नेपाली एनआरएनहरू पनि लगानी गर्न तयार थिए, तर सरकारले नेतृत्व नै गर्दैन, लगानी गर्ने छैन भन्छ। तपाईँले लगानी गर्ने नदेख्नु भएको छ कि तपाईँको दृष्टिकोणबाट सरकारले नेतृत्व नगरिदिएको बुझ्नुहुन्छ?
सरकारले उपयुक्त वातावरण बनाउन सकेन, उपयुक्त योजना बनाउन सकेन। त्यसबाट अर्को कुरा के भने मोरल हैसियत हुन्छ नि सरकारको नेतृत्वहरूको, नैतिक चाहिँ एउटा अपिल गर्ने क्षमता जनतालाई, त्यो कमजोर भएको छ। निश्चित प्लान पनि छैन, भिजन सहितको एउटा प्लान हुन्छ नि, दूरदृष्टिसहितको योजना र चाहिँ नेतृत्वको चाहिँ अपिल गर्ने हैसियत, त्यो दुईटा भयो भने यहाँ पैसाको कुनै समस्या हुँदैन। अर्को कुरा मैले त हाम्रो नेता सबै पार्टीका नेताहरू भेट हुँदा पनि धेरैपल्ट भनेको छु, तपाईँहरू चाहिँ बाहिर पैसा देऊ पैसा देऊ भनेर गएको देख्दा कहिलेकाहीँ मलाई चाहिँ यस्तो हाँसो उठ्छ। पैसा त अहिले हामीले उपयुक्त वातावरण बनाउने हो भने त तपाईँलाई दया गरेर कसैले दिने होइन, उनीहरूको समेत स्वार्थका कारणले पैसाको लगानी नेपालमा आउनु त अनिवार्य छ। चिनियाहरू चाहिँ खरबौँ खरब पैसा लिएर बसेका छन्, 0.1%मा चाहिँ भन्यो भने लगिदिउँ लगानी गरिदिउँ न भन्छन्, हालत त्यस्तो छ। भारतीयहरूको पनि त्यस्तै छ, पश्चिमाहरूको पनि कतिपय लगानीकर्ताहरू चाहिँ आकर्षित छन्, उनीहरू यहाँ उपयुक्त वातावरण बन्यो भने आउने स्थिति छ होइन। तर हामी चाहिँ हाम्रो हालत कस्तो छ त मन्जु भने हामीले चाहिँ आफ्नो बजेटको 75% विकास खर्च गर्न नसक्ने विकास बजेट, अनि पैसा के खोज्न जाने होइन। हाम्रो प्रत्येक वर्षको बजेटको 10% कराइराखेका छौँ कि 75% चाहिँ खर्च हुँदैन, अनि के खोज्न जाने? त्यस कारणले दुईटा कुरो, एउटा चाहिँ हाम्रो विकास कसरी अगाडि बढाउने, देशलाई समृद्धिको दिशातिर कसरी लैजाने भने सुविचारित एउटा योजना हुनु पर्यो। दोस्रो कुरा चाहिँ के हुनु पर्यो भने हाम्रो चाहिँ संस्थागत यो कार्यान्वयन क्षमतामा वृद्धि गर्नु पर्यो। यो दुईटा भयो भने यहाँ पैसा त कुनै समस्या हुँदैन। र जहाँसम्म तपाईँले भन्नुको आन्तरिक स्रोत पनि जुट्छ कि जुट्दैन भन्दा आन्तरिक स्रोत पनि जुट्छ। मैले जस्तो अप्पर कर्णालीको कुराकानी गर्दाखेरि मैले नै प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, त्यतिखेरको छलफलमा माधवजी हुनुहुन्थ्यो, केपी हुनुहुन्थ्यो, वामदेव हुनुहुन्थ्यो, हाम्रो प्रचण्ड कमरेड हुनुहुन्थ्यो, त्यतिखेर बाबुरामजी पनि हामीसँगै हुनुहुन्थ्यो होइन। हामी चाहिँ सिंहदरबारमा कुराकानी गर्दाखेरि अप्पर कर्णालीको केही मतभेद भयो।
अनि पैसाको पनि कुरा आयो, यसपल्ट फेरि गयो भने अर्काले के गर्छ, लगानी आउँदैन भन्यो भने लगानीको जिम्मा मलाई दिनुहोस्, नेपालीले मात्रै अपार कर्णाली बनाउन सकिन्छ सम्म भनेको थिएँ मैले। त्यो छ सम्भावना। त हाम्रो त भनौँ न एक प्रकारले भयो भने नेपालको राजनीतिक पार्टीहरूले ठुलो चाहिँ हेर्नुहोस् योगदान पनि गरेका छन्, नगरेको होइन, हेर्नुहोस् होइन, सङ्घर्ष गरे, जेल नेल खाए होइन, आफ्नो जीवनलाई हत्केलामा राखेर पनि गरे, तर त्यो मात्रै पर्याप्त कुरा होइन रहेछ देश बनाउनको लागि, होइन।
जनताले महसुस गर्ने गरी काम गरेनन् भन्ने कुरा। अब एउटा अहिले त अख्तियार प्रमुखलाई महाअभियोगको प्रस्ताव पनि दर्ता भइसकेको छ, तर अख्तियार प्रमुखलाई जुन छानबिन गरिँदैछ त्यसका साथसाथै नेताहरू जसले महाअभियोगको प्रस्ताव लैजान पहल गरे उहाँहरू बिना काम कसरी विलासी जीवन बिताइराख्नु भएको छ? उहाँहरूले चाहिँ पढ्नै नपर्ने हो कि भन्ने पनि अरूको प्रश्न, जनताको प्रश्न हुन सक्छ नि। यदि एउटा संवैधानिक आयोग नियोगको व्यक्तिको सर्टिफिकेट खोजिन्छ भने त्यसलाई कन्ट्रोल गर्ने कन्ट्रोलरको सर्टिफिकेट पनि हुने कि नहुने भन्ने कुरामा तपाईँको मत के छ?
यो फरक कुरा पऱ्यो मन्जु। के भयो भने यो चाहिँ अहिले मतलब कुनै व्यक्तिको कुरा होइन, एउटा संवैधानिक संस्थाको प्रमुखले संविधानको दायराभित्र उसलाई दिएको अधिकारको दायराभित्र बस्ने कि नबस्ने एउटा कुरा, दोस्रो कुरा चाहिँ राज्यलाई चलाउन दिने कि नदिने, सरकार चलाउन दिने कि नदिने, प्रशासन यन्त्र सञ्चालन गर्न दिने कि नदिने दोस्रो कुरा।
समग्र प्रणालीको। त्यो राज्य संस्थामा रहेका व्यक्तिहरू कति कमजोर छन् कि आफूले नियुक्त गरेको एउटा संवैधानिक नियुक्तको व्यक्तिलाई कन्ट्रोल गर्न नसक्ने गरी कस्तो कानुन बनाएका छन्, कसरी चाहिँ राज्य संस्थामा बस्छन् उनीहरू?
त्यो चाहिँ सही कुरा हो। जो के भने मैले अब मेरो कुरा गर्ने त अलिक भिन्नै कुरा छ। तपाईँले त्यतिखेर पनि मैले लोकमान सिंह कार्कीलाई मेरो व्यक्तिगत रूपमा कुनै विरोध होइन, तर मैले त्यतिखेर भनेको थिएँ लोकमान सिंह कार्कीलाई कुनै कोणबाट पनि नियुक्ति गर्न उपयुक्त हुँदैन। अहिले एउटा चाहिँ उहाँको जुन पृष्ठभूमि छ, उहाँलाई जुन कारवाहीको सिफारिस भएको छ, चाहिँ कारवाही गर्ने भनेर चाहिँ अख्तियारले पनि निर्णय गरेको, आयोगले निर्णय गरेको स्थिति छ।
हो।
दोस्रो कुरा उहाँले जुन ढङ्गले भूमिका खेल्नु भएको छ र उहाँको जुन खालको कार्यशैली छ त्यसले अख्तियारलाई सुहाउँदैन र कहीँ चाहिँ नेपालको लोकतन्त्रका विरुद्ध उहाँलाई चाहिँ तरबारको रूपमा प्रयोग गर्ने त होइन भन्ने खतरा म देख्छु भनेर मैले भनेको थिएँ। त्यो कुरा अहिले चाहिँ त्यतिखेर कान्तिपुरले ब्यानर न्युज बनाएर छापेको थियो, अस्ति सुधीर शर्माको लेखले राजनीतिज्ञ एकजनाले यसो भन्नुभएको थियो भनेर आफ्नो लेखमा लेख्नु पनि भएको थियो। त्यो पृष्ठभूमिमा थियो नेपालको राजनीतिक पार्टीका नेताहरूले गल्ती गरे होइन।
तपाईँले खतरा पहिला देख्नु भएको थियो भने।
अब त्यसो भइसकेपछि चाहिँ कहिले एउटा कुरा चाहिँ म तपाईँसँग सहमत छु, कहिले चाहिँ उसैलाई बोलाएर ल है यति काम गरिदियो भनिहाल्ने होइन, त्यो भएन भने अर्को कुरा गर्ने प्रवृत्ति पनि यताकता चाहिँ जो देखा परेको छ त्यो चाहिँ गलत कुरा हो होइन। अब यो संविधान बनाउँदाखेरि एउटा कुरा के भयो भने यो संवैधानिक पदाधिकारीहरूको चाहिँ पुनर्नियुक्ति गर्नुपर्छ भन्ने प्रावधान राख्ने भन्ने कुरा भयो। हामी करिब करिब तय पनि भयौँ, तर चाहिँ नेताहरू नै डराए, यहाँ कुरा गऱ्यो सबै लगिदियो रहेछ। संविधानमा राख्ने कुरा चाहिँ लग्यो भने डराउने किन, त्यो त लुकाएर राख्ने होइन नि। छलफल हुँदाखेरि लगिदियो अख्तियार कहाँ लगिदियो भनेर चाहिँ डराएर हो सबै गयो भन्ने।
त्यहाँ मात्रै होइन, डराउने कुरा त सिंहदरबारमा मन्त्रीहरू पनि सचिवहरूसँग खुब डराएको कुराहरू बाहिर पनि आउँछ। सचिवहरूले नै फाइल अट्काइदिने, मन्त्रीलाई फाइल नदिने कुराहरू पनि आउँछन्। यसको कारण के होला त?
त्यसो कारण दुईटै छ हेर्नुहोस्, एउटा नेपालको ब्युरोक्रेसीमा नि समस्या छ, अर्को कुरा नेपालको राजनीतिक पार्टी र सरकारमा रहने राजनीतिक नेताहरूले चाहिँ ठिक ढङ्गले आफ्नो चाहिँ मोरल अडान दृष्टिकोण पनि छ र उसको एक निष्ठा छ र स्वच्छ छ भने चाहिँ ब्युरोक्रेसीले उसलाई,
ब्युरोक्रेसीलाई नै शुद्ध बनाउने हो भने ट्रेड युनियन किन यति धेरै पार्टीका पनि, भातृ सङ्गठनका पनि, पार्टीका पनि गुटका ट्रेड युनियन खोल्न दिनु?
मेरो त यसमा प्रष्ट धारणा छ, कर्मचारीहरूको ट्रेड युनियन बन्द गरिदिनुपर्छ, मेरो प्रष्ट धारणा छ, मैले पार्टीमा पनि राखिसकेको छु, यसो काम छैन। यसले के गर्छ भने एउटा समयमा कर्मचारीहरूले ठुलो भूमिका खेल्यो लोकतन्त्रका निम्ति सङ्घर्ष गर्दाखेरि, त्यो कुरा सही हो। तर अहिले कर्मचारी ट्रेड युनियनको मूल काम मैले के पाएको छु भने चाहे काङ्ग्रेसको होस्, चाहे हाम्रो होस्, चाहे अर्कोको होस्, आफू मिल्ने अनि कार्टेलिङ त यहाँ पनि हुन्छ, आफ्नो मान्छे कहाँ बनाउने भनेर फाइल तयार गर्ने र चाहिँ बार्गेनिङ गर्ने होइन। त्यसो गर्न त ट्रेड युनियन चाहिएन। अनि ट्रेड युनियनले चाहिँ कामलाई चाहिँ नकारात्मक रूपले प्रभावित पारेको छ अर्कोतिर, के भनेदेखि एकदम अप्ठ्यारो स्थिति सिर्जना भएको छ। त्यस कारणले मेरो भन्नुहुन्छ भने ट्रेड युनियन खारिज गरिदिनुपर्छ
तपाईँले 12 बुँदे बृहत शान्ति सम्झौताका लागि पनि महत्त्वपूर्ण भूमिका खेल्नुभयो भन्ने कुरा छ। अब जुन उद्देश्यका साथ 12 बुँदे बृहत शान्ति सम्झौता भएको थियो त्यो अनुरूप चल्न सकेनन् भन्ने कुरा सबैको छ। दुईटै परिवेश के बुझ्नुभयो? पहिलाको उद्देश्य के थियो, अहिले त्यो उद्देश्यमा नपुग्नुको कारण?
होइन। यो त के भयो भने मतलब नेपालमा निरङ्कुश राजतन्त्रलाई अन्त्य गरेर यो वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक जो उत्पीडन छ त्यसलाई अन्त्य गरेर राज्यको पुनर्संरचना गर्ने होइन, राज्यको पुनर्संरचनाद्वारा त्यसलाई अन्त्य गर्ने र नेपाली समाजको आर्थिक सामाजिक रूपान्तरण गर्ने त्यसको चाहिँ मूल ध्येय हो। त्यसको निम्ति संविधान सभाबाट चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बनाउने भन्ने हो। अब त्यसमा चाहिँ एउटा त हाम्रो आफ्नै समेत गल्ती कमजोरीको कारणले र हरेक समाजमा परिवर्तन पछाडि चाहिँ परिवर्तनबाट फालेका शक्तिहरूको जब जब समय बित्दै जान्छ अलिअलि बढी बढी चाहिँ उनीहरूको चाहिँ टाउको उठाउने हरकत हुन्छ। यो दुईटै कारणले, हाम्रो कमजोरीको कारणले र त्यही कारणले हाम्रो कमजोरीको कारणले उनीहरूले टाउको उठाएर जुन प्रकारको चाहिँ संविधान बनाउन सक्नु पर्थ्यो त्यसमा पनि केही कमी कमजोरी भए। त्योभन्दा मुख्य कुरा के हो भने संविधान क्रियान्वयनका निम्ति र संविधान क्रियान्वयनका प्रक्रियामा रहँदाखेरि पनि राष्ट्रको चाहिँ समृद्धिका निम्ति हामी एकताबद्ध भएर जे गर्नु पर्थ्यो त्यसो गर्न सकेनौँ। हाम्रो समस्या त्यहाँ छ। यत्रो दसौँ हजार शहीदले किन बलिदान दिए, हजारौँ बेपत्ता भएर पनि राष्ट्रका निम्ति किन कुर्बानी गरे, होइन? या हजारौँ हजार घाइते भएर किन गरे, लाखौँ जनता सडकमा किन गरे? हामीलाई चाहिँ एउटा निश्चित ध्येय उद्देश्यले चाहिँ हामी यहाँ आइपुगेका हौँ, त्यो पुरा गर्नुपर्छ भन्दाखेरि चाहिँ भ्रष्टीकरण यति चरम भयो कि भ्रष्टीकरण कि तिनै मान्छेहरू हुन्छ सङ्घर्ष गरेका भन्नलाई अहिले गाह्रो गाह्रो छ मान्छेहरूलाई।
अब अहिले संघीयताको विषय, संघीयतालाई तपाईँहरूले मुख्य उपलब्धि मान्नुभएको छ, संघीयताले नै विकास र निकास पाउँछ भन्ने कुरामा पनि तपाईँहरूले तर्क गरिराख्नु भएको छ। तर संघीयता जब जब कुरा निष्कर्षमा पुग्ने हुन्छ तब तब जनतादेखि राजनीतिक दलसम्म सडक सदन जताततै आन्दोलित हुन्छन्। यसको निकास कसरी होला?
हेर्नुहोस्, सङ्घीयताको देवत्वकरण पनि ठिक छैन। सङ्घीयता जादुको छडी होइन कि सङ्घीयताले सब चिज गरिदिने होइन।
भन्यो नि त्यस्तो होइन?
सङ्घीयता नभए लोकतन्त्रै हुन्न भन्ने कुरा नि म मान्दिनँ। कतिपय देशमा सङ्घीयता छ, कतिपय देशमा छैन। चीन जस्तो देशमा सङ्घीयतै छैन, होइन? युकेमा पनि सङ्घीयता छैन, अरू थुप्रै देशहरूमा छैनन्। तर नेपालको सन्दर्भमा हामीले नेपालको जुन चाहिँ बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक परिस्थिति छ र अहिलेसम्म चाहिँ लामो समयदेखि एकात्मक केन्द्रीकृत सत्ताबाट शोषण उत्पीडनको अनुभव गरिरहेको छ, त्यस कारणले गर्दाखेरि नेपालको लोकतन्त्रमा सङ्घीयतालाई चाहिँ जोडौँ भन्नु ठिकै छ भन्ने कुरा हो। यो ठिक छ भन्नु एउटा कुरा हो, तर यो चाहिँ जादुको छडी ठान्नु होइन, यो चाहिँ यसलाई यो सबै चिज हो भनेर देवत्वकरण गर्नु यसको गलत भएको छ।
विकल्प नदेख्नु गलत मान्नुहुन्छ।
पहिलो कुरा त बुझाइमा नै सङ्घीयताले सबै चिज गर्ने होइन। दोस्रो कुरा के हो त भने नेपालमा जुन कारणले हामीले सङ्घीयतामा गयौँ त्यो अनुसारको सङ्घीयताको दिशातिर जाने हाम्रो चाहिँ छाँटकाँट भएन, सङ्घीयता आफै विकृतिकरण भयो। त्यस कारणले बलशाली धारणा के हुन्छ यस्तो भयो भने प्रभावकारी विकेन्द्रीकरण स्वायत्तता सहितको पो उपयुक्त हुन्छ कि भन्ने चाहिँ जनमत बढ्दै जान्छ यस ढङ्गले। त्यस कारणले सङ्घीयतालाई ठिक ढङ्गले नेपालको मौलिकता अनुसार नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डतालाई एकताबद्ध गर्ने गरी, तर जनताको चाहिँ पहिचान, जनताको चाहिँ स्वायत्तता होइन लाई पनि चाहिँ ग्यारेन्टी गर्ने गरी साधन र स्रोतको परिचालन गर्न सक्ने गरी अगाडि बढ्न सक्यो भने यसले राम्रो पनि गर्छ।
एउटा नेताको हैसियतले देश विदेशको भ्रमणमा गइरहँदा, देशका कुना कप्चादेखि विदेशमा पुगिरहँदा जनताको मुख्य चासो दैनिकीसँग जोडिएका विषय हुन्छन् कि प्रदेशको विषय हुन्छ?
जनताको त मुख्य चासो छ दैनिकीसँग जोडिया विषय छ। हेर्नुहोस्, अहिले तपाईँ गाउँमा जानुहोस्, सबै ठाउँमा जानुहोस्, आम जनताको दुईटा कुरा छ भनौँ तपाईँलाई, एउटा जागिर दियो, एउटा विकास दियो। रोजगारी छैन, जागिर चाहियो होइन। गाउँमा विकास चाहिँ अझै चाहिँ
पानी छैन, स्वास्थ्य छैन, चाहियो।
सब विकास चाहियो होइन, बाटोघाटा चाहियो, स्वास्थ्य चाहियो, शिक्षालय चाहियो होइन, अरू चाहिँ ब्याङ्कहरू चाहियो, सञ्चारका केन्द्रहरू चाहियो भन्ने छ। त्यस कारण दुईवटा छ त्यस्तो कुरा। तर त्यसलाई त आखिर गाइड गर्ने त राजनीतिले हो। त्यस कारण राजनीतिक सचेतनता बढाउँदै, राजनीतिको नाममा अत्यधिक पार्टीकरणको प्रक्रियालाई निरुत्साहित गर्दै अहिलेको राष्ट्रको आवश्यकता भनेको अहिलेका उपलब्धिहरू संस्थागत गर्नु, त्यो उपलब्धिहरूको अनुभूति जनताको तहसम्म, उसकै काखमा, उसको पोल्टामा, उसको जीवनमा त्यो पाउने गरी पुर्याउनु र राष्ट्रलाई चाहिँ समृद्ध बनाउनु, सामाजिक न्यायसहितको समृद्धि हो।
जस्तो अहिले सरकारले संविधान संशोधनको क्रममा अङ्गीकृत नागरिकको अधिकारलाई हेरफेर गर्ने भन्ने कुरा पनि छन्, राष्ट्राध्यक्षसम्म बनाउने भन्ने कुरा पनि चर्चामा आएका छन्, हो होइन भन्ने कुरा पनि तर्क वितर्क छन्।
त्यो त आएन नि
तपाईँकै त्यही कुरालाई लिएर सामाजिक सञ्जालमा के धारणा मैले पनि पढाएको थिएँ। तर जे जस्तो हल्ला जे भए पनि अङ्गीकृत नागरिकको दायरा कति हुनुपर्छ?
है। मैले त त्यो कुरा आउन साथै बाहिर यसो आउन साथै हाम्रो पार्टीको निर्णय थिएन त्यो, सरकारले पनि त्यो निर्णय गरेको थिएन। तर बाहिर त्यो चर्चा हुन थालेपछि मैले भनेको थिएँ कि नेक्स्ट टु इम्पोसिबल, यो असम्भव कुरा हो। यो अङ्गीकृत नागरिकलाई राष्ट्राध्यक्ष, सरकार प्रमुख लगायतका पद दिने व्यवस्था गर्ने भन्ने कुरा असम्भव हो, कसैले कल्पना नगरे हुन्छ भन्यो।
पार्टीले नै यसको निर्णय गर्यो भने विरोध गर्नुहुन्छ?
पार्टीले नगर्ने निर्णय गर्यो नि, किन विरोध गर्ने? पार्टीले नगर्ने निर्णय गर्यो होइन, त्यस्तो हुन सक्दैन भन्यो पार्टीले पनि होइन, त्यो कुरा चाहिँ ठिक छैन। एउटा सीमा त भइहाल्छ नि अङ्गीकृत भनिसकेपछि। तपाईँ अमेरिकामा चाहिँ त्यहाँको जन्मको नागरिकले मात्रै राष्ट्रपति हुन पाउँछ, त्यो त सीमा त हुन्छ नि तपाईँको।
अनि यो हल्ला चाहिँ किन गर्छन् होला?
हल्ला पाइन्छ कि भनेकाहरूले गरे पनि हुनसक्छ, वा फ्लोट गर्न खोज्या हुन्छ नि कसैले, कति विरोध आउँदो रहेछ हेरौँ त भनेर गर्न खोज्या पनि हुनसक्छ, जुन कुरा असम्भव।
आशा होला। अन्त्यमा छौँ। अन्त्यमा जस्तो कि अहिले समावेशी अनि सबैको पहुँचको कुरा, सबैलाई राज्यले समेट्ने कुरा राजनीतिका मुख्य कुरा बने, समेटिए पनि तपाईँकै पार्टीबाट एउटा रोल्पा जस्तो ठाउँको महिला सभामुख बन्नुभयो, एउटा महिला राष्ट्रपति हुनुहुन्छ, एउटा महिला प्रधान न्यायाधीश हुनुहुन्छ। कैयौँ ठाउँमा हिजो उत्पीडनमा परिएका वर्गहरू राज्यका दायरामा आउन थालेका छन्, तर ती हुँदाहुँदै समग्र ओन्सरी घरती, समग्र विद्या भण्डारीहरूको अवस्थामा त परिवर्तन आएन। हामी केन्द्रमा चाहिँ हाम्रो उद्देश्य प्राप्त भइसक्यो भन्ने कुरा गरिरहँदा विकटमा दूर दराजमा भोगेका पीडालाई त बुझ्न सकेनौँ। प्रतिनिधित्व ठुलो कि जग बलियो बनाउने कुरा ठुलो?
त्यो दुइटै कुरा हो। प्रतिनिधित्वले जग बनाउने दिशातिर अलिक बढी भूमिका खेल्दै जान्छ होइन, अब खेल्छ नि, खेल्दै जान्छ।
खेलेन नि त।
भर्खर संविधान बनेको छ, यो बिचमा चाहिँ सङ्क्रमणकाललाई देखाएर हरेक कुरा चाहिँ त्यसको थाप्लोमा हालिदिने कुरा त यो गलत कुरा हो। तैपनि राजनीतिक सङ्क्रमणकाल लामो भयो, यो पनि यथार्थ हो। त्यसले गर्दाखेरि ठिक ढङ्गले काम हुन पाएको छैन। अब अहिले प्रतिनिधित्वको दिशामा चाहिँ नेपालमा विश्वलाई नै नमन हुने खालको चाहिँ विकास भयो। अहिले तल पनि भने स्थानीय चुनावमा जान्छ 40% आउँछ। 40% महिलाहरूले महिलाहरूको निम्ति अलिक बढी आवाज त उठाउँछै उठाउँछ नि। महिला नेताहरू हुनु भनेको महिला हक अधिकारको निम्ति स्वाभाविक रूपमा अलिक बढी कुरा उठाउँछ होइन। त्यस कारणले गर्दाखेरि त्यो दिशातिर गइराखेको छ स्वाभाविक रूपमा। जस्तो पार्लियामेन्टमा 33% अनिवार्य होइन। हिजो एकजना मात्रै, हिजो काङ्ग्रेसको अब संविधानले गरेको छ।
छैनन् नि, भए पनि छैनन् त।
अब काङ्ग्रेसले कोही एकजना नेता, एकदम वरिष्ठ नेताले के भन्दै हुनुहुन्थ्यो भने 33% पक्का 33% हुने पनि कसरी भएको, यो त हुन सम्भव छैन भन्दै थियो। संविधान त गरिसकेको छ, के को सम्भव छैन, ल्याउनु पऱ्यो नि 33% होइन भनेर भने त्यो दिशातिर जान्छ क्रमशः।
भइसक्यो सम्भव भन्ने कुरा।
यसमा त हामी सन्तोष गर्नुपर्छ
अन्ततः जे जस्तो परिस्थिति भए पनि फेरि राजनीतिक नेतृत्वले नै देशलाई निकास दिने कुरा त सत्य हो।
हो रे भन्नु।
त्यस दिशामा उन्मुख गर्न समग्र नेताहरूको ध्यान अब केमा केन्द्रित हुनु पर्ला?
होइन त आफ्नो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितलाई केन्द्रबिन्दुमा राख्नु पर्यो। पहिलो देशप्रतिको निष्ठा पहिलो शर्त हो। अनि त्यस पछाडि चाहिँ अहिलेको संविधानले जति अधिकार जनतालाई दिएको छ त्यो उपलब्धिहरूलाई संस्थागत गर्नको लागि अहिलेको चाहिँ संविधानको क्रियान्वयनको प्रक्रियामा जानु पर्यो। त्यो क्रियान्वयनको लागि अहिले मधेस केन्द्रित दलहरू, थारू समुदाय लगायत, जनजाति लगायतको जति सम्बोधन गर्न सकिन्छ त्यो सम्बोधन पनि गरेर सबैलाई लिएर चुनावमा जानु पर्यो। 74 साल माघभित्र तिनटैको चुनाव सम्पन्न गर्नु पर्यो। अनि त्यो सँगसँगै हामी चाहिँ यो समृद्धिको दिशातिर जानु पर्यो। र त्यसको निम्ति चाहिँ अहिले यो सङ्क्रमणकालको अवशेष जो बाँकी छ, संविधान घोषणा गरेर राजनीतिक सङ्क्रमणकाल मूलभूत रूपमा अन्त गऱ्यौँ, तैपनि जो सङ्क्रमणकालको अवशेष छ त्यसलाई अन्त गर्नको निम्ति एकताबद्ध भएर संविधान क्रियान्वयनको पहिलो चरणको मुख्य कार्य तिनवटा चुनाव गर्ने ठाउँमा पुग्नु पर्यो। त्यस पछाडि फेरि आफ्नो ढङ्गले हामी आफ्नो विचारअनुसार छलफल बहस गर्दै अगाडि बढ्न सक्छौँ।
समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।